असन्तुष्टिहरू थिए, तर ती असन्तुष्टिहरूलाई दुरुपयोग गर्दै त्यसलाई एक किसिमले हाइज्याक गर्दै भदौ 23 र 24 मा जे गरियो त्यो चाहिँ पश्चगमन हो। नेपालको आन्दोलनको उपलब्धिहरूलाई समाप्त पार्ने एउटा योजना हो। नेताहरूको उयसमा पार्टी एकता, उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै भरङ्ग हुने खालको त्यो मोडालिटी उचित हुँदो रहेनछ। तलबाट जग बसाल्दै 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 गयौँ भने भोलि ठुलो भूकम्प आउँदाखेरि पनि नभत्किने खालको एकताको बाटोमा ढिलो चाँडो हामी पुग्नुपर्छ। लाई निराकरण गर्दा जान अलि अगाडि पनि जान सकिएला, तर यसको घटना जो नेपालको पछिल्लो राजनीतिक इतिहासको एउटा पानी ढलो जस्तो भएको छ। कमरेड जगन्नाथ खतिवडाले सही प्रश्न उठाउनु भएको छ, त्यो घटनालाई हामी कसरी हेर्छौँ? किनभने त्यो घटनालाई हेर्ने हाम्रो नजरियाले हामीलाई दुईटा डेस्टिनेसनमा पुर्याउँछ। त्यो आन्दोलन हो, त्यो युवाहरूको स्वाभाविक विद्रोह हो, मुलुकले परिवर्तन खोजेको थियो भन्ने निष्कर्षमा जाने हो भने अहिले भइरहेका कुराहरूलाई हामीले जस्टिफाई गर्नुपर्छ र त्यसको नेताको रूपमा अहिले जो सत्तामा छन् ती शक्तिहरू नै त्यसका संवाहक हुन् भनेर हामी त्यो ठाउँमा पुग्नुपर्छ। होइन, जनताका गुनासाहरू पनि थिए, युवाहरूमा कतिपय प्रश्नहरूमा असन्तुष्टि पनि थियो, जुन स्वाभाविक हो एउटा इमर्जिङ डेमोक्रेसी भएको नाताले या एउटा द्वन्द्वबाट भर्खर बाहिर निस्केको मुलुक भएको कारणले गर्दा गर्दै पनि कतिपय कुराहरू डेलिभर गर्न सकिएको थिएन होला। असन्तुष्टिहरू थिए, तर ती असन्तुष्टिहरूलाई दुरुपयोग गर्दै त्यसलाई एक किसिमले हाइज्याक गर्दै भदौ 23 र 24 मा जे गरियो त्यो चाहिँ पश्चगमन हो, नेपालको आन्दोलनको उपलब्धिहरूलाई समाप्त पार्ने एउटा योजना हो भन्ने बुझ्यौँ भने अर्को ठाउँमा पुग्छौँ। म चाहिँ यो पछिल्लो निष्कर्ष बोक्छु, हाम्रो पार्टीले त्यो निष्कर्ष बोक्छ। त्यस कारणले हामीले अहिलेको परिस्थितिलाई बुझ्दा भदौ 23 24 र त्यसलाई पानी ढालो बनाएर त्यस यतापट्टिका घटनाहरूलाई हेर्नुपर्छ। त्यसरी हेर्दा आज झन्डै 70 वर्षदेखि हामीले हासिल गरेका उपलब्धिहरू धरापमा छन्। लामो व्याख्या चाहिएन। हामीले एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। र आज संविधान संशोधनको नाउँमा जे हुँदैछ, जे फन्डामेन्टल कुराहरू हुन् ती कुराहरूलाई नै कैँची काट्ने गरी जे प्रयत्नहरू भइरहेका छन्, सारमा मुलुक एउटा एकदमै अप्ठ्यारो अवस्थामा छ। उपलब्धिहरू धरापमा परेको वर्तमान परिस्थिति बुझ्दा एउटा यो कुरा हामीले बुझ्नुपर्छ होला। दोस्रो, शक्ति सन्तुलन एकदमै प्रतिकूल भएको छ। अवस्था कस्तो छ भने संविधान निर्माणमा मुख्य भूमिका खेल्ने तीनटा पार्टीहरू, हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन। राष्ट्रिय सभा छ, सेकेन्ड ब्यालेन्स त्यसले गर्ला आशा गरौँ, तर जनता सजग नहुने हो भने संविधानमा हुने प्रतिकूल संशोधनलाई, त्यहाँ हुने प्रतिगामी संशोधनलाई रोक्न नसक्ने तहसम्म हाम्रो एउटा भनौँ न शक्ति सन्तुलन प्रतिकूल भएको दोस्रो अवस्था होला। तेस्रो, राष्ट्रियता अघि पनि चर्चा भयो, भूरान्तिक भुमरीमा मुलुकलाई धकेल्ने अनेकौँ खालका प्रयत्नहरू, तारन्तार पश्चिमा शक्तिहरूका, त्यो पनि पोलिटिकल अफिसरहरू होइन, सैन्य अफिसरहरूको तारन्तारको भ्रमण, फ्री टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू, चर्चाहरू र खुद प्रधानमन्त्रीले संसदमा उभिएर आत्मघाती अभिव्यक्ति उहाँको कि नेपालले पनि भारतको सीमा मिचेको छ, जमिन मिचेको छ, यो ढङ्गका क्रियाकलापहरूले गर्दा नेपाल नजानिदो गरी भूराजनीतिक भुमरीमा धकेलिन सक्ने तेस्रो जोखिम। चौथो, जनताका अधिकारहरू, खास गरेर सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू संविधानमा उल्लेख गरिएका छन्। त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न वामपन्थीहरू नेतृत्वमा रहँदाखेरि विभिन्न ढङ्गले प्रयत्नहरू भएको छ, तर आज ती अधिकारहरू समेत खोसिँदै गरेको।
अस्ति रासोपाले चितवन महाधिवेशनबाट आफ्नो पोलिटिकल फिलोसफीको रूपमा सामाजिक प्रजातन्त्र, सोसल डेमोक्रेसीलाई उसले हाम्रो त्यो सिद्धान्त हो भनेर भन्यो। सामाजिक प्रजातन्त्रवादी हुनु राम्रो कुरा हो, तर जुन पार्टीले आफूलाई सामाजिक प्रजातन्त्रवादी भन्छ उसले ल्याएको बजेटमा अरू त कुरै छोडिदिनुहोस्, लास एक रात राख्नु पर्यो, मुर्दाघरमा लगेर राख्नु पर्यो भने त्यसको समेत 3% ट्याक्स तिर्नुपर्ने तहसम्म जनताहरू माथिल्लो करिब 10-12 हजार त्यसबाट लाभान्वित हुन्छन् होला। जुन आयकरको अधिकतम सीमा 39% थियो त्यसलाई कट डाउन गरेर अहिले जुन 29%मा झारिएको छ त्यसका लाभग्राही होला मुस्किलले 10-12 हजार बिघा हाउसेसहरू। तर तल्लो तहका श्रमिकहरूको हकमा बिजुलीमा कर, शिक्षामा कर, स्वास्थ्यमा कर, चर्को विरोधपछि अहिले शिक्षा र स्वास्थ्यमा कर हटाउने निर्णय त उहाँहरूले गर्नुभएको छ, तर त्यसको त बेग्लै प्रोसेस छ। पार्लियामेन्टमा के हुने हो हामीलाई थाहा छैन, नहुँदासम्म ढाँटोको निम्तो खाइ पत्याउनु भन्ने जस्तो स्थिति छ भन्दा यो अवस्था छ। र हामीले इभन पञ्चायतकालमा खोसेर ल्याएका अधिकारहरू समेत 21 सालमा विद्यार्थीहरूले पञ्चायतसँग लडेर स्वतन्त्र विद्यार्थी युनियनको अधिकार प्राप्त गरे। ट्रेड युनियन अधिकार हाम्रो संविधान प्रदत्त अधिकार हो, ती समेत खोज्दै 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 एउटा निर्वाचित अधिनायकतिर मुलुक जान लागिरहेको अहिलेको वर्तमान परिस्थिति यो छ। र यो बेलामा अब हामी वामपन्थी दलहरूले कसरी अगाडि बढ्नु पर्ला भन्ने बारेमा छलफल गरिरहेका छौँ। मलाई लाग्छ कमरेड जगन्नाथले सचेतन ढङ्गले नै कम्युनिस्ट पार्टीहरूको भूमिका भन्नुभएको छैन, सचेतन ढङ्गले वामपन्थी दल भन्नुभएको छ। मैले त्यसलाई पोजिटिभली लिएको छु। पोजिटिभली किन लिएको छु भने वामपन्थी भन्दा बित्तिकै कम्युनिस्टहरू त पर्छन् पर्छन्, किनभने हरेक कम्युनिस्ट वामपन्थी हुनैपर्छ, बाई डिफल्ट पनि हुनुपर्छ भन्ने म ठान्दछु। तर कहिलेकाहीँ कम्युनिस्ट बाहेक पनि वामपन्थीहरू हुन सक्छन् र आजको चुनौती कम्युनिस्ट आन्दोलनको मात्रै चुनौती होइन, समग्र लोकतान्त्रिक आन्दोलनकै चुनौती, लोकतन्त्रमाथि नै प्रहार भइरहेको स्थितिभित्र सायद अलिकति फराकिलो सहकार्यको अलिकति फराकिलो भूमिकाको उहाँले एक्सपेक्ट गर्नुभयो कि भन्ने मलाई लाग्छ। यदि यो सचेतन ढङ्गले नै राखिएको होला भन्ने म ठान्दछु। यो राम्रो छ। त्यो स्थितिभित्र हामीले के गर्नु पर्ला भन्दा पहिलो कुरा त हाम्रा सहकार्यका बेसिक कुराहरू के हुन सक्छन्। अहिले हामी धेरै पर नजाउँ। कमरेड सुदर्शनलाई पनि मेरो एउटा आग्रह छ, सांस्कृतिक क्रान्ति ठिक थियो कि थिएन भन्ने कुराको अहिले पाखुरा सुर्केर नेपालले पाउँछ के? हिजै पनि हामीले केही पाएनौँ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका बहसहरूमा हामी अनावश्यक रूपमा ड्र्याग हुँदा आन्दोलन विभाजित भएको स्थिति छ। नेपालका मुद्दाहरूमा केन्द्रित हौँ। त्यसो गर्दा एउटा साझा एजेन्डा बन्न सक्छ, राष्ट्रियताको संरक्षण, राष्ट्रिय हितको र राष्ट्रिय स्वाभिमानको संरक्षण एउटा साझा एजेन्डा बन्न सक्छ। यसका सब च्याप्टरहरू के के हुन सक्लान्, सब टपिक्सहरू के के हुन सक्लान्, त्यसमा विस्तृत छलफल गर्न सकिन्छ। तर आज वर्तमान सरकारले छिमेक सम्बन्धमा जुन गम्भीर खालको दरार उत्पन्न गर्दैछ, पर्सनल इगोको आधारमा बाह्य सम्बन्धहरूमा खेलवाड गर्न मिल्दैन। व्यक्ति बालेन्द्र शाहले विदेशी डेलिगेटहरूलाई भेट्नुहोस् नभेट्नुहोस्, it doesn't matter. Matter के गर्छ भने मुलुकको प्रधानमन्त्रीले अर्को कुनै देशको इन्भोय, एउटा स्पेसल इन्भोय केही कुरा लिएर आउँछन् भन्दा म भेट्न पाउँदैन, म भेट्दिनँ, मेरो हैसियत मिल्दैन। एउटा कता एउटा फिल्मको एउटा डायलग थियो नि, मेरो लेभल मिल्दैन, जा तेरो कसलाई बोलाएर ल्यायो भने जस्तो, यो लेभल मिल्दैन भन्ने खालको कुराले बाह्य सम्बन्धहरूको यो संवेदनशीलतामा तलमाथि गर्नु मिल्दैन। त्यस अर्थमा राष्ट्रिय हितको संरक्षण हाम्रो एउटा साझा एजेन्डा हुन सक्छ। संविधानको रक्षा, संविधान संशोधन जरुरी छ, तर अहिले त कस्तो भयो भने पहिला रक्षा गरौँ, यसलाई जोगाउँ, त्यसपछि मात्रै उपचार गरौँला भन्ने ठाउँमा पुग्यो। संविधान संशोधन जरुरी छ, मलाई लाग्छ हामी सबै अहिलेका संविधानका कतिपय प्रोभिजनहरूसँग हामी सहमत छैनौँ होला, यसलाई समयानुकूल सुधार गर्दै जानुपर्ने छ। तर आज संशोधनभन्दा अगाडि यसको रक्षा संरक्षण सबैभन्दा महत्त्वपूर्ण कुरा भयो, किनभने फन्डामेन्टल कुराहरूमै कैँची चलाउने गरिकन, त्यो पनि कस्तो, जो एकचोटि पार्लियामेन्टमा पुग्नु भएको छैन, जसले कानुन अध्ययन गर्नु भएको छैन, जसले संविधान निर्माणमा कहीँ कतै भूमिका खेल्नु भएको छैन, सन् 2020 सम्म राजा आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा दल के अरे कार्यदल बनाएर संविधान संशोधन असल मनसाय छैन।
त्यसकारणले संविधानको संरक्षण दोस्रो विषय हुन सक्ला। तेस्रो, आजका एकदम बर्निङ प्रेसिङ इस्युहरू सुकुम्बासी आज जुन बिजोग देखिँदैछ, थापाथली अथवा शङ्खमूल अथवा गैरीधाराबाट लखेटेर होल्डिङ सेन्टर, त्यहाँबाट लखेटेर काभ्रे, त्यहाँबाट लखेटेर तिम्रो पुर्ख्यौली घर जहाँ जहाँ हो त्यहीँ त्यहीँ जाऊ भन्ने ढङ्गले आज उहाँहरूको जे ढङ्गको एकदमै हुन सक्दो रहेछ भन्ने कुराको एउटा जुन दृष्टान्त हामी देख्दैछौँ, यस्ता समस्याहरू, अरू श्रमजीवी जनताका समस्याहरू, आम जनताले भोग्नु परिरहेका समस्याहरू, यी बढ्दो करले पारिरहेका अप्ठ्याराहरू, जनजीविकासँग जोडिएका यी प्रश्नहरू, मलाई लाग्छ यी विषयहरूमा हामीले एउटा साझा अन्डरस्ट्यान्डिङ बनाउन सक्छौँ। यही मुद्दाहरूमा सहमति भइसकेपछि अब मोडल के होला त भन्दा मलाई लाग्छ अहिले हामी जान सकिने भनेको सहकार्यको बाटोबाट जानुपर्छ। एकता विस हो, तर म हिजोका कैयौँ कुराहरूलाई ध्यानमा राखेर नजिकबाट हेरेको कारणले पनि नेपालीमा एउटा भनाइ छ, तातो दुध खाँदा मुख पोलेको मान्छे मोही देख्यो भने पनि फु फु गर्छ भनेर भन्छन्। मलाई मोही देख्दा पनि फु फु गर्न मन लागेको छ। हिजो कतिपय राम्रा एकताका प्रयासहरू हामीले टिकाउन सकेनौँ, त्यस्तातिर अहिले कोट्याएर केही पनि फाइदा छैन। हामी फरवर्ड लुकिङ हुनुपर्छ होला। त्यसो गर्दा पार्लियामेन्टमा, प्रदेशहरूमा, स्थानीय तहहरूमा, आन्दोलनका एजेन्डाहरूमा, सडकहरूमा हामी सहकार्य गर्दै जाउँ। सके आन्दोलनका एजेन्डाहरू साझा बनाउँ, हुन्न भने एकजना एउटा समूहले आन्दोलन गरिरहेको हुन्छ, सोलिडारिटी व्यक्त गरौँ, त्यसलाई सफल बनाउनुका निम्ति प्रयत्न गरौँ। कतिपय कुराहरूमा डिफ्रेन्सेस हुन्छ भने त्यो डिफ्रेन्सेसहरूलाई स्वीकार गरेर जाउँ। किनभने नेपाली कम्युनिस्ट आन्दोलनको एउटा एक्सट्रिम मैले समस्या देखेको के हो भनेदेखि कहिले हामी जे कुरा सिद्धान्त होइनन्, जे कुरा नीति होइनन्, तिनीमा पनि हामीले त्यसलाई यति ठुलो एक्जागरेसन गरेर मतभिन्नताहरू बढाइदिन्छौँ, दुई लाइनको सङ्घर्ष भन्छौँ, विचारधारात्मक सङ्घर्ष भन्छौँ। कमरेड मोहन विक्रम सिंहदेखि लिएर अहिलेको कमरेडहरू सबैले यसो पछाडि फर्केर हेऱ्यो भने हिजो हामीले जसलाई वैचारिक सङ्घर्ष भनेका थियौँ ती साँच्चै वैचारिक थिए कि तीमध्ये कति हाम्रो इगो फ्याक्टरले काम गरेको थियो, तीमध्ये कति हाम्रो मेथोडोलोजीमा रहेका समस्या, द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्ने समस्याले रहेको थियो, त्यो एउटा स्थिति हो। त्यसो भएर आज सहकार्यबाट हाम्रो यात्रा सुरु गरौँ, त्यो पनि जे जे मुद्दाहरूमा मिल्न सकिन्छ, विश्वास बिल्ड गर्दै जाउँ। हिजोको हाम्रो बिठरो अनुभव के हो भने नेताहरूको उयसमा पार्टी एकता, उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै भरङ्ग हुने खालको त्यो मोडालिटी उचित हुँदो रहेनछ। तलबाट जग बसाल्दै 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 गयौँ भने भोलि ठुलो भूकम्प आउँदाखेरि पनि नभत्किने खालको एकताको बाटोमा ढिलो चाँडो हामी पुग्नुपर्छ। तर आजको सन्दर्भमा मलाई लाग्छ यी साझा मुद्दाहरू, संविधानको रक्षा, राष्ट्रिय हितको संरक्षण, जनताका यी समस्याहरू लगायतका प्रश्नहरूमा सहकार्य आजको आवश्यकता हो। सकिन्छ भने यो सहकार्यमा हामीले नेपाली कङ्ग्रेसलाई पनि जोड्ने प्रयत्न गरौँ। यद्यपि म कङ्ग्रेसमा गम्भीर समस्या देख्छु, अहिले एकातिर उहाँहरू अलिकति दुई धारमा देखिनु भएको छ र भदौ 23-24लाई हेर्ने कतिपय साथीहरूको दृष्टिकोणमा गम्भीर डेभिएसन म देख्छु त्यहाँभित्र। साँच्चै त्यसैको उत्तराधिकारी बन्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो हुँदा कति सहकार्य हुन्छ उहाँहरूसँग, तर पनि प्रयत्न गरौँ, किनभने समस्या खालि कम्युनिस्ट आन्दोलनको सङ्कटको मात्रै छैन, सङ्कट समग्र राष्ट्रको, समग्र लोकतन्त्रको सङ्कट भएको हुनाले यो सहकार्यलाई फराकिलो बनाएर जाउँ। यिनै कुराहरू राख्दै यो कार्यक्रममा मलाई बोलाउनु भयो, यति कुराहरू राख्ने मौका।